नै कसैले उधिरेर, कुखुराहरूले उधिरेर खाइदियो भने चाहिँ कति चाहिँ तपाईँलाई असुविस्ता हुन्छ होला, कति गाह्रो हुन्छ होला तपाईँलाई। तर पनि त्यहाँ फेरि मकै रोप्नुहुन्छ, पसल त उब्जनी गर्नु पर्यो, होइन र? अनि यस्तो तिता मिठा कुराहरूसँग सङ्घर्ष गर्दै आएको हो नि त। पसल रोप्दै जान्छु म, भुतभुती खेलिदिन्छ, पसल रोप्दै जान्छु, आज यहाँनिर बिजन खाइदिने चेष्टा गर्छ। तर मेरो गल्ती हो त, मेरो गल्ती हो। तरै पनि आज यो फल प्राप्त गर्नुलाई, फल उब्जनी गराउनलाई मैले त हार त खाएको छुइनँ नि। ठेला उठाएर भए पनि, कष्ट गरेर भए पनि मैले बिजन त रोपेको रोपेकै छु। एक दिन त फलाउँछै फलाउँछु, त्यो पसल फलाएरै देखाउँछु भन्ने सङ्घर्षमा पो म छु त। हरेस खाएर हो भन्नुहोस् त, म होइन हरेस खाएँ, म पसल रोप्दै रोप्दिनँ, यहाँ त मेरो उब्जनी म गराउँदिनँ भन्यो भने त मेरो छोराछोरी भोकै हुन्छ, मेरो शाखा सन्तान भोकै हुन्छ। अनि मेरो शाखा सन्तान भोकै हुने, मेरो सन्तान भोकै हुने राजनीति त मैले गर्नु भएन नि, होइन र? त्यसले गर्दाखेरि आज तपाईँको घर आँगनमा म 3.5 वर्षको विस्थापित जिन्दगी बादमा 7देखिको आज 2025, 2017देखि 25 मान्नुहोस्, 8 वर्षको यो लामो यात्रा, 8 वर्ष अगाडि तपाईँले मलाई भेट्नुहुन्थ्यो, पाउनुहुन्थ्यो, तर 8 वर्ष पछाडि आज हेर्नुहोस्, यो लामो समय तपाईँले मेरो 8 वर्षको ग्यापमा तपाईँले पाउनुभएछ। मलाई कतिको पिर मार्ग पर्यो त्यो मेरो मनमा छ, तपाईँलाई कतिको पिर मार्ग पर्यो त्यो तपाईँको मनमा छ। न त तपाईँले भन्नु सक्नुभयो मलाई, न त मैले तपाईँलाई भन्नु सकेँ। हामीलाई कालो बादलले छेकेका थिए नि त, बुझेको? दरार आएको थियो नि त। तर अब यो दरार बिस्तारै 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 आज मेटाउँदै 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 हटाउँदै हटाउँदै आज निकै राम्रो वातावरणमा आइपुग्यौँ नि हामी, बुझेन? निकै राम्रो एउटा समयमा आइपुग्यौँ जहाँ चाहिँ कालो बादल हटेर, अघि विघ्न बाधा हटेर तपाईँको पिर मार्ग मेरो पिर मार्ग एक जग्गामा बसेर सेयर गर्ने मौका पायौँ आज यहाँ छौँ, होइन र? आज यहाँ बसेको कारण त्यो होइन, तपाईँको गाउँको दर्द र मेरो दर्दको कुरा तपाईँको अगाडि राख्नलाई त यहाँ बसेको होइन। भन्नुहोस्, म त यहाँ 5 जनाको अगाडि पनि बोल्छु, 2 जनाको अगाडि पनि बोल्छु, 100 जनाको अगाडि पनि बोल्छु, लाखौँको अगाडि पनि बोल्छु नि त। किनभने मैले रोजेको चिज हो नि त, मैले खोजेको चिज हो कि होइन? दर्द हुँदा, पीडा हुँदा, कष्ट हुँदा चाहिँ म भाग्ने मान्छे हो नि, कष्ट हुने म दर्दलाई सहेर आज मेरो अङ्ग सम्झेर हिँड्ने मान्छे हो नि त। त्यसले गर्दाखेरि आज तपाईँको घर आँगनमा म चुप्पो लागेर बसौँ भन्दै थिएँ। म पोलिटिक्सदेखि अब अलिकति बिस्तारै बिस्तारै म अलिकति हल्का भएर बस्छु, अगाडि आउँदिनँ भनेर सम्झेको थिएँ, बुझेँ नि? किन यति साह्रो अन्याय अत्याचार, यति साह्रो जातिप्रतिको एउटा अन्याय यो पहाडले सहिरहेको छ पनि कसैले बोलेका छैन। खालि राजनीतिक चाहिँ चेयर र पोस्टको राजनीति मात्रै छ। यो चिजहरू देख्दाखेरि अनि यहाँको पहाडको लथालिङ्गै पोलिटिक्स अनि हाम्रो पहाडको जग्गा जमिनको अवस्था यति डरलाग्दो खतम भइसकेको छ। अब यो देख्दा चाहिँ मेरो मन मानेन, मेरो मन मानेन है, हेर्नुहोस् है। अनि अब यो मन नमान्दाखेरि चाहिँ म एउटा बौरी उठ्नै पर्छ, बौरी उठ्नै पर्छ, मैले केही गर्नै पर्छ भन्ने उद्देश्य लिएर चाहिँ म सबैभन्दा पहिला चाहिँ मैले भारतका गृहमन्त्री अमित शाहज्यूसँग एउटा बात गर्ने एउटा समय निकाल्न चाहेँ, बुझे नि? जोसुकैले पाउँदैन यस्तो। अहिलेको दार्जिलिङ पहाडको नेताले सोचेर विचार गरेर पैसा खर्च गरेर करोडौँ रुपियाँ खर्च गर्दाखेरि त्यो पाउँदैन। यहाँ बेकारको हाकर पिटेर, बेकारको तमासा लगाएर, बेकारको आज पोलिटिक्सको एउटा वर्चस्व बचाएर राजनीति गर्ने नेताहरू हुन्छ नि, पाउँदैन यस्तो, पाउँदैन नि। तर हामीले आज जुन प्रकारले यो पहाडको परिस्थिति स्थिति नाजुक हुँदै नाजुक हुँदै गएको छ, हाम्रो सागबारी आज, हाम्रो कुचोबारी आज, हाम्रो गुवाबारी आज, हाम्रो सिन्कुनाबारी आज, हाम्रो कमानबारी आज बचाउनु गाह्रो परिरहेको छ। यो समय हुँदाखेरि, यो हालत हुँदाखेरि मैले सोचेँ होइन, अब त यो पहाडलाई बचाउनलाई चाहिँ म भारत सरकारसँग बात गर्नै पर्यो रहेछ भन्ने कुरा राखेपछि भारतका गृहमन्त्री अमित शाहज्यूसँग सेप्टेम्बर महिनाको 12 तारिक 2024 मा उहाँसँग मेरो उहाँको वासस्थानमा 35 मिनट म अनि मेरो सेक्रेटरी रोशन गिरी अनि एमपी राजु विष्टको माझमा हामी चारजनाको भित्रमा बहस भएका कुराहरू अनि उहाँले 35 मिनट उहाँसँग बहस भएपछि धेरै कुराहरू चर्चा भयो। पहाडको राजनीतिक विषयहरू लिएर पहाडमा जुन जुन प्रकारले आज लबी चल्दैछन्, क्रिएट गर्दैछन् लिडरहरूलाई, यहाँनिर नयाँ नयाँ पार्टीहरू खोलिएको छन्, नयाँ नयाँ पार्टीलाई कसले इन्भेस्ट गर्दैछ, नयाँ नयाँ पार्टीलाई कसले चाहिँ खर्च गर्दैछ भन्ने कुरा त्यहाँ चर्चा भए, धेरै चर्चा भयो। अनि समाधानको कुरो अब कसरी जानुपर्छ भन्ने कुरा गर्दा चाहिँ उहाँले हाम्रो कुरा बुझ्नुभयो, हाम्रो कुरा जान्नुभयो। अनि हाम्रो कुरो बुझेर उहाँले जानेपछि तिमीहरूले चाहिँ अब बोडोल्यान्ड टेरिटोरी रिजनको एउटा कन्सेप्ट रेडी गर्नुपर्छ, बोडोल्यान्ड टेरिटोरी रिजनको एउटा कन्सेप्ट रेडी गर्नुपर्छ। जो चाहिँ बोडोल्यान्ड टेरिटोरी पहिला काउन्सिल थिए, त्यो काउन्सिल हुँदाखेरि चाहिँ एउटा डिस्ट्रिक्ट थिए, अनि त्यो एउटा डिस्ट्रिक्ट हुँदाखेरि चाहिँ उहाँहरूले जुन प्रकारले एउटा बोडोल्यान्ड टेरिटोरी रिजन बनाउनलाई चाहिँ उहाँहरूले सङ्घर्ष गरे, वार्ता गरे, भारत सरकारसँग आदान प्रदान गरे। अनि 2020 मा चाहिँ बोडोल्यान्ड टेरिटोरी रिजनको एउटा एग्रिमेन्ट साइन भयो। त्यहाँ एग्रिमेन्ट साइन गर्दाखेरि 12-13 वटा बन्दुकधारीहरूलाई पनि आज वार्ता टेबलमा ल्याए, सँगसँगै त्यहाँको संस्थालाई पार्टीहरूलाई पनि आज त्यो टेबलमा ल्याए। Then after त्यहाँनिर सम्झौता भए। सम्झौता भएपछि उनीहरूले एकदमै उनीहरूको माइनोरिटी भएको जग्गामा पनि 25% 30% भएको बोडोहरू भएको जग्गामा पनि उहाँले त्यो टेरिटोरीहरूलाई त्यहाँ घुसाएर चाहिँ अहिले चारवटा डिस्ट्रिक्ट बनाएको छ। चारवटा डिस्ट्रिक्ट भनेपछि हिजो एउटा डिस्ट्रिक्ट थियो बोडोल्यान्ड टेरिटोरी काउन्सिल हुँदाखेरि, आज बोडोल्यान्ड टेरिटोरी रिजन हुँदाखेरि चाहिँ चारवटा डिस्ट्रिक्ट बनिँदाखेरि चाहिँ कतिवटा एरियाहरू, कतिवटा मौजाहरू त्यहाँ गाभे होला भन्ने कुरो पनि हामीले अड्कल लगायौँ। अनि यो चिजहरू चाहिँ तपाईँहरूले गएर स्टेक होल्डरसँग बात मार्नुहोस्, अघि त्यहाँसँग उहाँसँग बातचित गरेर पहिला समाधान खोज्नुपर्छ, then after agreement गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। हामीलाई धेरै कुरोहरू उहाँको राम्रो लाग्यो, उहाँको धेरै कुराहरू हामीले विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्यो। तर हामीले सोच्यौँ होइन, हामी स्टेक होल्डरसँग, हामी यहाँको पार्टीको लिडरहरूसँग बसेर बात मार्नुपर्छ भन्ने कुरोहरू चाहिँ हामीले मनमा राखेर चाहिँ मैले सबैभन्दा पहिला चाहिँ के राखेँ भने हाम्रो 11 जात गोष्ठी, 11 जात गोष्ठी, हमें चाहिँ 11 जात गोष्ठी क्या होगा, इतना दिन से हम लोग सफर कर रहा हूँ। ये 11 जात गोष्ठी होने के बाद में हम लोग पहाड़ में और तराई डुवर्स में हमारा जगह जमीन का सुरक्षा होगा, हामीले यही भनेका थियौँ, बुझ्यो नि। अनि त्यो भनेपछि उहाँले के भन्नुभयो थियो, 11 जात गोष्ठी हाम्रो प्याकेजमा दिए, भन्नुहोस्, 11 जात गोष्ठी हामी प्याकेजमा दिन्छौँ भनेर उहाँले भन्नुभयो। Then after हामीले सिक्स सेड्युलको कुरा गर्नुभयो। सिक्स सेड्युल पनि हामी संवैधानिक व्यवस्था हामी तपाईँहरूलाई दिन्छौँ भन्ने कुरा हामीले त्यही चाहेको थियौँ, त्यही सोचेका थियौँ। अब त्यही चाहेको त्यही सोचेको कुराहरू अब मैले जनताको अगाडि, स्टेक होल्डरको अगाडि बताउनुपर्छ अनि जनतालाई पनि बताउनुपर्छ, किनभने तपाईँको घरको आँगन बिक्री हुँदैछ, तपाईँको थलो थलो आज बिक्री हुँदैछ। हामीले दामी 2007 देखिको 2017 सम्म बनाएको यो टोटल कालिम्पोङको भेगहरू, टुरिज्म सेक्टरहरू आज बेचिँदैछ। जस्तै नोकडाँडा बनायौँ, नोकडाँडाको झिल बनायौँ हामीले, त्यो नोकडाँडाको वरिपरि जग्गा डल्लै नै आज अदर्स कम्युनिटीले किनेका छन्।
हाम्रो मान्छे पाउँदैनौँ। भन्नुहोस् न, झन्डी एरिया हेर्नुहोस्, त्यो झन्डी एरियाको टोल एरियाहरू आज पाउँदैनौँ हामी। कालिम्पोङको दामी दामी जग्गा, त्यो जग्गाहरू आज हाम्रो बाजे बोजूले आज हाम्रो छोराछोरी नाता नातिको लागि कमाएर राखिदिएको आज त्यो किप्पट हो हाम्रो त्यो जग्गा, त्यो जग्गा आज हाम्रो भएको छैन। बिस्तारै बिस्तारै आज बाहिरको मान्छेहरू, रोहिङ्गाहरू आज, बङ्गलादेशीहरू आज यहाँनिर घुसेर आज जग्गा जमिनहरू आज किनेर आज थुप्रो थुप्रो पैसा लगानी लगाएर आज किनेर हामीलाई यहाँनिर भिखारी बनाउँदैछ, आज भिखारी बनाउँदैछ। यस्तो अवस्था आज तपाईँको अगाडि पनि तपाईँले भन्नुहुन्छ, अघि पनि चर्चा हुँदै थियो, यो पल्लो भेगमा त पमुङ एरियाहरूतिर डल्लै त्यो रातो छानाहरू हुने त डल्लै नै बाहिरको मान्छेहरूले किनिसक्ने हो भन्ने कुरा भन्नुहोस् न। अनि हामी आज लडाइँ गर्दैछौँ, कराउँदैछौँ, चिच्याउँदैछौँ, हाम्रो जग्गा बाँच्नुपर्छ, थलो बाँच्नुपर्छ, सागबारी बाँच्नुपर्छ, हाम्रो मुलाबारी बाँच्नुपर्छ भनेर भन्दैछौँ। हाम्रो माटो नै रहेन भने, हाम्रो माटो नै रहेन भने आज हामी बाँच्न सक्छौँ होला र भन्नुहोस् न। हाम्रो थलो नै राख्नु बाँच्नु सकेन भने, बचाउनु सकेनौँ भने हामी यहाँ बाँच्नु सक्छौँ त? बिस्तारी बिस्तारी आज बङ्गालको षड्यन्त्रले, यो कालो शासनले बिस्तारी बिस्तारी हामीलाई धमिराले एउटा काठ खाएको जस्तो प्रकारले आज खाँदै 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 आज एउटालाई खायो, अर्कोलाई खायो, अर्कोलाई खायो, अर्कोलाई खाएर आज बिल्डिङ ढालेर हामीलाई सत्यनाश पार्ने काम गरिरहेको छ। तैपनि आजको राजनीति गर्ने नेताहरू चुप्पो लागेर बसेका छन्। अहिले राजनीति गर्ने नेताहरूलाई उनीहरूलाई केही सरोकार छैन। अहिले राजनीति गर्ने नेताहरूलाई आज गोजीको मात्र सरोकार छ, ब्याङ्क ब्यालेन्स बढाउनु मात्र सरोकार छ, बिल्डिङ बनाउनुमा आज उहाँहरूलाई सरोकार छ। तर जाति उन्मुक्ति र यो जग्गामा बस्ने हाम्रो गरिखाने आज निमुखा जनताले के खाएला, के लाउला, के गर्ला भन्ने कुरोमा सरोकार ट्याक्कै छैन। त्यसले गर्दाखेरि आज यो जग्गामा यति साह्रो भयानक स्थिति भइसकेको छ। अब जग्गा बचाउनुको लागि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, मेरो बाजेको आज च्यान गाडेको आज कपुरलाई बचाउनुलाई के गर्नुपर्ने हो भन्ने कुरोमा आज हामी तडपिरहेका छौँ, कुरिरहेका छौँ। यही सन्देश आज मेरो सिनियरहरूलाई, मेरो दिदीबहिनीहरूलाई, मेरो दाजुभाइहरूलाई आज बताउँदै हिँडेको हौँ, हामीले जनाउँदै हिँडेको कि तपाईँको सागबारी तपाईँले आज बचाउनु सकेनन् भने गोर्खाल्यान्ड कसरी हुन्छ? तपाईँको आज गुवाबारी नै बचाउनु सकेन भने भोलिको दिनमा गोर्खाल्यान्ड कसरी हुन्छ? त्यति बेला त आफ्नो भूभाग नै आज कसैले किनेर आफ्नो बनाइसकेपछि यो ल्यान्ड त अर्काको भएको हुन्छ त। त्यो समय चाहिँ तपाईँ कहाँ चाहिँ के चाहिँ गर्नुहुन्छ भन्ने कुरोमा आज हामी लागि परेर हेर्नुहोस्। भारत सरकारसँग बात मारेर हिजो अस्ति 3 तारिक फेरि हाम्रो सम्पूर्ण पहाडको पार्टीहरू गएर त्यहाँनिर 1 तारिक हुने हाम्रो ट्राइपार्टाइट मिटिङ 3 तारिक भयो, तर 1 तारिकको दिन चाहिँ हामी अल पार्टी मिटिङ बसेर हामीले अल पार्टीलाई पनि यस्तै प्रकारले सजेसन दियौँ, अल पार्टीलाई पनि यस्तै प्रकारले बात गर्यौँ कि हाम्रो एजेन्डा यो यो छ, भारत सरकारले भनेको कुरो यो यो छ र यो भारत सरकारको एजेन्डालाई लिएर चाहिँ अब हाम्रो पार्टीहरूको कन्सेप्ट चाहिँ क्लियर छ कि छैन, वा त विमल गुरुङ एक्लै हुने हो कि, वा त मोहन घिसिङ एक्लै हुनु हो कि, वा त दावा पाखरिन एक्लै हुने हो कि, वा त आरबी राई एक्लै हुनुपर्ने हो, एक्लै हिँड्ने हो कि के हो, कसो हो र यो एजेन्डामा आज हामी सबै एक हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुरोहरूमा धेरै 1 तारिक दिन चर्चा भएपछि 1 पोइन्ट एजेन्डामा आज हाम्रो एउटा पारित भयो, एउटा एजेन्डा पारित भयो। त्यो आधारमा हामी भारत सरकारसँग यो जुन प्रकारको गोर्खाल्यान्ड क्षेत्रीय रिजनको अनि तराई डुवर्सको 396 मौजा अघिका दिनमा आज नदिएका मौजाहरूलाई पनि इन्क्लुड गरेर 3 तारिकको दिन हामी वार्ताको टेबलमा स्टेट होम मिनिस्टरसँग अनि स्टेट होम सेक्रेटरी, ट्राभल डिपार्टमेन्टका होल टिमहरूसँग, आरजीआई डिपार्टमेन्टका टिमहरूसँग हामी ट्राइपार्टाइट मिटिङ गरेर आज हामी त्यहाँनिर स्पष्ट रूपमा यो पहाडको अवस्था र व्यवस्थालाई आज जुन प्रकार छ यो बचाउनुको लागि आज हामीले स्पष्ट रूपमा आज हाम्रा भारतका गृहमन्त्री अमित शाहज्यूको एउटा सन्देश आदेशको आधारमा हामीले यो काम गरिसकेका छौँ र यो चिज तपाईँहरूलाई आज हामी राख्दैछौँ। अब तपाईँहरूले यो रिपोर्ट तयारी पारेर गृहमन्त्री अमित शाहज्यूलाई राख्नुपर्छ भन्ने कुराहरू उहाँलाई राखेपछि उहाँले it's okay, हामी यो चिजलाई राख्छौँ भनेर भन्यो। र अब हामी सोचिरहेको छौँ कि अब सेकेन्ड मिटिङ हामी छिटोभन्दा छिटो होस् भन्ने कुरोमा लागेका छौँ है, लागेका छौँ। तर अहिलेको परिस्थिति भारतको अनि पाकिस्तानको हिजो अस्ति काश्मीरमा जुन प्रकारको काण्ड भयो, त्यो काण्डले गर्दा घरिघरि त हाम्रो भाग्य नै यस्तो रहेछ भन्छु। हाम्रो भाग्य नै कस्तो खालको हो हाम्रो भाग्य। जति बेला हामीले केही पाउनु आँटेको हुन्छौँ, जति बेला हामीलाई केही हुन्छ, जति बेला हाम्रो अगाडि केही पस्किनु आँटेको हुन्छ, त्यति बेला चाहिँ केही न केही हुन्छ हो यो देशमा पनि, यो देशमा पनि केही हुन्छ। त्यो चिजले आज हामीलाई धेरै पन्साउने काम गरेको हुन्छन्। आज त्यो चिज आज अगाडि आएपछि हामीले नेसनल इस्युमा कतिवटा कुरोमा ओभर रुल गर्नु भएन। आज हामी पराएर विचार गरौँ, किन नेसनल हामीले विषयलाई नै हेर्नुपर्छ, त्यो विषयलाई हेरेर नै काम गर्नुपर्छ भन्ने कुरोमा आज हामी छौँ। तरै पनि हामीले अवेरनेस गर्नलाई आज गाउँ बस्तीमा आएको र हामी भारत सरकारसँग आज जुन प्रकारले बोडोल्यान्ड टेरिटोरियल रिजन बनाउनुको उद्देश्य हिजोको दिनमा हामीले सिक्स सेड्युल किन रिजेक्ट गर्यौँ त, 7, 8मा 6मा किन चाहिँ हामीले आज यो के अरे जेडे पार्टीले आज सिक्स सेड्युललाई इन्ट्रोड्युस गरेको थियो, त्यो समयमा राज्यसभामा पास भइसकेको थियो, बङ्गालको विधानसभामा पास भइसकेको थियो, लोकसभामा मात्रै पास हुनु बाँकी थियो। त्यति बेला हामीले हाम्रो जग आन्दोलनको समयमा हामीले त्यसलाई विरोध गर्यौँ, किनभने हामीले सोच्यौँ त्यो सिक्स सेड्युल त्यति बेला लागू भएको भए 30%ले मात्र त्यसको बेनिफिट पाउँथ्यो, 30%ले मात्र त्यसको बेनिफिट पाएको हुन्थ्यो। आज 70%ले आज त्यो बेनिफिट पाउँथेन। त्यसले गर्दाखेरि हामीले विरोध गर्यौँ। त्यसलाई एलके आडवाणीज्यू आज त्यति बेलाका प्राइम मिनिस्टरका क्यान्डिडेट हुनुहुन्थ्यो, राजनाथ सिंह प्रेसिडेन्ट अफ बीजेपी थियो। त्यो समयमा हामीले कति कोसिस गरेर जसरी भए पनि यो सिक्स सेड्युल रोक्नुपर्छ, यो सिक्स सेड्युलले पहाडमा डरलाग्दो खुन खराब हुन्छ भनेर आज हामीले रिक्वेस्ट गर्दाखेरि त्यति बेला एलके आडवाणीले अपोजिसन लिडर हुनुहुन्थ्यो। त्यति बेला उहाँले कङ्ग्रेसका प्राइम मिनिस्टर, होम मिनिस्टरलाई आज उहाँले यो विषयमा कुरा राखेपछि चाहिँ उहाँले स्ट्यान्डिङ कमिटीमा पठाउनुपर्छ भन्दाखेरि स्ट्यान्डिङ कमिटीमा पठाइदिएको थियो सिक्स सेड्युल। अनि स्ट्यान्डिङ कमिटीमा पठाएपछि स्ट्यान्डिङ कमिटीको चेयरपर्सनले आज त्यहाँ तोकिएको थियो कि सुषमा स्वराज स्ट्यान्डिङ कमिटीको चेयरम्यान थियो, अनि एसएस अल्वेला त्यो कमिटीको मेम्बरहरू थियो। अनि त्यो हुँदाखेरि हामीले त्यहाँनिर एउटा कुरा राख्ने मौका पायौँ। अनि हामीले मात्र होइन, दार्जिलिङ पहाडको सम्पूर्ण जात गोष्ठीले, पार्टीले, संस्थाले कुरा राखे, 120वटा संस्थाले कुरा राखे, पार्टीले कुरा राखे, यो पार्टीले कुरा राखे, सबैले नै आज सिक्स सेड्युललाई विरोध गरेको थियो। त्यो समयमा नै सुभाष घिसिङले सिक्स सेड्युल त मैले त बुझेको छुइनँ, पहाडको मान्छेले के बुझ्छ भन्ने कुरा उहाँले त्यति बेला राखेको थियो। बुझ्यो? त्यति बेला चाहिँ सिक्स सेड्युल रिजेक्ट भएको हो, त्यो समयमा चाहिँ सिक्स सेड्युल रिजेक्ट भएको हो, बुझ्यो नि। अनि हामीले त्यो सिक्स सेड्युल रिजेक्ट गरेपछि चाहिँ हामीले के सोच्यौँ भने अब हामी 11 कम्युनिटीलाई ट्राइबल बनाउनुपर्छ, 11 जात गोष्ठीलाई ट्राइबल भयो भने चाहिँ आज हामी 90% चाहिँ आज 80, 90%, 95% चाहिँ हामी ट्राइबल हुन्छौँ भनेर आज हामी 11 जात गोष्ठीको सांसदहरू, आरटीआईहरू आज सबैलाई लिएर पहाडमा पनि हामीले निरीक्षण गरायौँ। अनि उहाँहरूको निरीक्षण पछाडि जुन प्रकारको एउटा रिपोर्टहरू तयारी भएर सरकारको तौरमा आदान प्रदान भए र त्यसमा कतिवटा खेला भयो। अनि हामीले र पनि हरेस खाएनौँ। हामीले बार बार ट्राइबल मिनिस्टरलाई, होम मिनिस्टरलाई, आज डिफेन्स मिनिस्टरलाई सबलाई भेटेर आज हामीले जो चिजमा हामीले उहाँहरूलाई बातचित गरिरह्यौँ। तर आज चाहिँ हामीले के भने अब चाहिँ 11 जात गोष्ठी चाहिँ अमित शाहज्यूले प्याकेजमा उहाँले हाम्रो दे देंगे भन्दाखेरि चाहिँ अब के हुन्छ भने अब चाहिँ 90% चाहिँ पहाडको मान्छे ट्राइबल हुन्छ। अनि 90% ट्राइबल भइसकेपछि चाहिँ अब सिक्स सेड्युल लागू भएपछि चाहिँ हामीले संवैधानिक व्यवस्था पाउँछौँ। कुरा बुझ्नुभयो? अनि यो संवैधानिक व्यवस्था चाहिँ किन चाहिँ आज हामी लागि परेको छौँ भन्दाखेरि तपाईँको घरको अगाडि नै आज त्यहाँ आएर बङ्गालीले जग्गा किनेर लाँदैछ, अरू अरू कम्युनिटीले के जग्गा किनेर लाँदैछ। ट्राभलको जग्गा पनि आज माथि क्यालकाटामा रेजिस्ट्रेसन हुँदैछ। ट्राभल ल्यान्ड त आज बिक्री नहुनु पर्ने त, तर आज यस्तो प्रकारले आज क्यालकाटामा रेजिस्ट्रेसन भएर जग्गाहरू लाँदैछ। तर सिक्स सेड्युलको अन्दरमा आर्टिकल 244 ले चाहिँ के भनिन्छ, के जानिन्छ भन्दाखेरि तपाईँको जग्गा, तपाईँको भुरेन, तपाईँको सागबारी, तपाईँको आज कुचोबारीहरू चाहिँ सिक्स सेड्युलको एउटा नर्म्सले, त्यो आधारले चाहिँ तपाईँको जग्गा जमिन चाहिँ कसैले किन्न पाउँदैन, किन्न पाउँदैन। त्यो जग्गा चाहिँ तपाईँको सुरक्षित हुन्छ। अदर्स कम्युनिटी बाहिरबाट आएको मान्छेले तपाईँको आज जग्गा किन्न पाउँदैन। त्यो सिक्स सेड्युलको आर्टिकलले चाहिँ त्यो जग्गालाई रोकेको हुन्छ, त्यो जग्गा चाहिँ रोकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज बाहिरको मान्छे आज जसरी इन्फ्लुएन्स भएर आज भित्र पसेर हाम्रो रगरगरी गरेको छ, भित्र आएर जताभावी आज हाम्रो राम्रो राम्रो जग्गाहरू, सुन्दर सुन्दर जग्गाहरू आज उहाँले किनेर लाँदैछ। भोलिको दिनमा हामी बेघर हुन्छौँ, भुटानको शरणार्थी जस्तै हामी पनि शरणार्थी जिन्दगी बिताउँछौँ होला। छोराछोरी छैन, सबै बाहिर गइसक्यो, रोजगार छैन, आज नोकरी छैन, केही पाउँदैन। आज हेर्नुहोस् त, कन्ट्र्याक्टरले आज जताभावी राजनीतिका त सबैभन्दा ज्यादा पहाडमा आज दार्जिलिङ पहाड, कालिम्पोङ, खरसाङमा त लिडरभन्दा ज्यादा कन्ट्र्याक्टरहरूले राजनीति गरेर ध्वस्तै पारिसकेको छ। एउटा ढुङ्गा पनि आज उठाएर उता लानु भने पोलिटिक्समै हुन्छ। एउटा पञ्चायतबाट एउटा कुखुराको चल्ला पनि आज पाउनु भने त्यसमा पनि पोलिटिक्स हुन्छ। यस्तो राजनीतिकले आज सत्य सत्यनाश पारिसकेको छ। यो सबै कुरो बुझ्दाखेरि चाहिँ होइन, अब चाहिँ केही न केही यो पहाडमा भित्राउनु पर्छ, केही न केही यो पहाडमा ल्याउनु पर्छ भनेर चाहिँ हामीले भनेको छौँ। अब यो 2025 को अगाडि नै यो सल्युसन हुनुपर्छ भनेर हामीले त्यहाँ भनेको। र हामी यो चिज चाहिँ अब यहाँ अलिकति गडबड हुँदैछ। भारत सरकार आज जुन प्रकारले यो काश्मीरको इस्युले गर्दाखेरि अलिकति ढिलो हुने सम्भावना, तर हामी यो चिजमा लागेको छौँ कि अब यो चिज हामी यो पहाडमा भित्राउँदैछौँ, एउटा संवैधानिक व्यवस्था भित्राउँदैछौँ। तपाईँले गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा तपाईँहरू साथी सङ्गतहरूसँग मिलेर, साथी सङ्गतहरूमा इष्टमित्रहरूसँग तपाईँले आदान प्रदान गरेर है अब त संवैधानिक व्यवस्था गोर्खाल्यान्ड क्षेत्रीय रिजन भन्ने एउटा सिक्स सेड्युल भएको एउटा संवैधानिक व्यवस्था यो पहाडमा 11 जात गोष्ठीको इन्क्लुड भएर आज यो पहाडमा भित्रिँदैछ। यो चिज भयो भने चाहिँ सबै कुरो एउटा ठुलो रूपमा भएर जान्छन्। अनि यो जुन प्रकारको आमा बेचेर भात खाने राजनीति गर्ने, हाम्रो आमाको जिब्रो काटेर आज भाषा मेटाउने नेताहरूको त्यति बेला चाहिँ हुन्छ कुरा, त्यति बेला चाहिँ तिनीहरूसँग कुरा हुन्छ। अहिले जुन प्रकारको रफरफी गरेर आफ्नो थलो, आफ्नो साक्षी मनालाई डल्लै बर्बाद गरेर आज आफ्नो प्रोपर्टी बनाउने व्यक्तिहरूको त्यति बेला हिसाब किताब हुन्छ। यसै कारणले गर्दाखेरि आज हामी लागि परेको छौँ। हामी टाइम वेस्ट गर्न आएको होइन, तपाईँको अगाडि भोट माग्न आएको होइन। हामी भोट दिनुहोस् आज हामीलाई इलेक्सनमा आएको भनेर आएको होइन, बाध्यताको आधारमा आएको। कर्तव्य छ हामीलाई यहाँ यो पहाडमा, पहाडलाई बचाउनु पर्छ, यो थलोलाई बचाउनु पर्छ, सात सिमानालाई बचाउनु पर्छ। त्यसै आज खेलाइचीमा आएको होइन। हामी यहाँ मौज मस्ती गर्न आएको होइन। पुरा काम हुँदा हुँदा पनि हामीले आज त्यो कामहरू सबै छोडेर मेरो जातिको काम चाहिँ सबैभन्दा ठुलो कुरो हो, जातिलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो कुरो हो, मेरो थलोलाई बचाउनु सबैभन्दा ठुलो कुरो हो। आज हामी आएको पो छौँ, त्यसै हो। त्यसले गर्दा आज तपाईँहरूलाई हामी रिक्वेस्ट, आउनुहोस् है, आउनुहोस्, सुन्नुहोस्, कतिवटा जान्नुपर्छ। बार बार दिलबिलले मलाई फोन गर्छ, के हुँदैछ, कसो हुँदैछ, अध्यक्ष भन्छ, चुप्पो लागेर बसेन, राम्रै हुँदैछ हौ, राम्रै हुँदैछ, राम्रै। भगवान्लाई पनि आज प्रार्थना गर्दा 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 एक दिन त दिन्छ नि त हौ भगवान्ले पनि। कति चाहिँ आज पूजापाठ गर्यो होला, कति चाहिँ आराधना गर्यो होला, कति चाहिँ आज भगवान्लाई रिक्वेस्ट गर्यो होला। अब त्यो भगवान्ले पनि सुन्ने समय आयो नि त। भन्छु भनेर कति मलाई फोन गरेर भन्छ, के हुँदैछ हौ, कसो हुँदैछ हौ, हामीलाई त यस्तो भइसक्यो, उस्तो भयो। तर तपाईँहरूले नडगमगाइकन आजसम्म धैर्य गरेर बस्नु भएको छ। यो धैर्यको फल चाहिँ पाउनुहुन्छ तपाईँहरूले, यो धैर्यको फल चाहिँ पाउनुहुन्छ।
त्यति बेला हेर्नुहोस्, यो जग्गाहरूमा बत्ती बाल्नेहरू हामी हो कि होइन भन्नुहोस्? एउटा अन्धालाई आँखा दिने मान्छे हो म। यहाँको मान्छेले के सोचेको छ? यो जग्गामा एउटा राम्रो बाटो थिएन।